खर्च भयो बाबुको उपचारमा?
लगभग भयो सर 20-25 हजार जति भयो होला। केही सिप लागेन। पोखरामा भए त अझै पनि चन्दा मागेर गर्ने स्थिति हुन्थ्यो सर। काठमाडौँमा त स्थिति चलेन सर। मेरो बाबु यस्तो क्युट छ सर। सबैजनाले सहयोग गरिदिनु होला। भिडियो हेर्ने जतिले छिटोभन्दा छिटो मेरो बाबुलाई उपचार पाउन पाए हामीलाई सबभन्दा ठुलो त्यही छ सर। पर्सिङ युवराज सरको घर खटिरा घरमा हो सर, हामी भाडामा बस्ने।
तपाईँ यहीँ काठमाडौँ बसिरहनु भएको छ अहिले?
हजुर, अहिले त यहीँ छ हामी। उहाँ अहिले पर्सिङ 5 नम्बरमा युवराज खटिरा घरमा हो बसेको।
कहाँ, पोखरामा भन्नु?
हजुर।
पोखरामा भाडामा बस्नुहुन्छ?
हजुर, युवराज खटिरा सर, उनको पनि धेरै चर्चा भयो। अनि सरको घर बसेको। उनी सरलाई पनि 10 चोटि 10 उम्लाई बिन्ती गरेँ सर। रातको 12-1 बजे पनि फोन गरेँ मणिपालबाट, ऊ सरले नि हामीलाई हेर्नु भएन।
कहाँ बसिरहनु भएको छ? बस्नलाई के छ व्यवस्था?
यहाँ एकजना दिदी हुनुहुन्थ्यो, उही दिदीले भनेर अहिले हामी यहीँ होटेलमै बसेछौँ।
अब कसरी हुन्छ त उपचार? अब पैसा पनि छैन भनेपछि बाबुलाई त बचाउनु पर्यो होइन? तपाईँले आफन्तहरूसँग पनि हारगुहार गर्नुभएको छ कि?
आफन्तहरूसित गरेर चन्दा उठाएर आएको सर यहाँसम्म। अब सबैजनालाई भनेर सबैजनाले सहयोग गर्यो भने मेरो छोरा बाँच्ला भन्ने आशा छ सर। सबै विदेश नेपाल हुनेले सबैले सरहरूले सहयोग गरिदियो भने मेरो छोराले नयाँ जीवन पाउला भन्ने ठुलो आशा छ सर।
तपाईँ आफूलाई बलियो बनाउनुहोस् दिदी। अब बाबु अबोध छ, केही जानेको छैन।
यही स्थितिमा आइयो सर हामी।
अहिलेसम्म कति?
सर एक रुपियाँ छैन पैसा। कसै कसैले तत्कालै छिटो छिटो सहयोग गरिदिएदेखि मेरो बच्चा त्यहाँ लगेर भर्ना गर्न सक्ने क्षमता हुन्थ्यो सर।
दर्शकवृन्द, यो हामी अहिले बाबुलाई चाहिँ चेकअप भइसकेको छ। दबाई किन्ने पैसा पनि नभएको कारणले अहिले मैले मेरो पकेट खर्चबाटै यो 5000 रुपियाँ पैसा उहाँलाई सहयोग गरिरहेको छु। तपाईँ पनि यदि नजिकमा हुनुहुन्छ भने यहीँ अस्पताल अगाडि नै आएर उहाँलाई भेटेरै बाबुलाई हेरेरै सहयोग गर्न सक्नुहुन्छ। हामीलाई खबर गर्न सक्नुहुन्छ। त्यो सहयोग हामी मार्फत पनि पठाउन सक्नुहुन्छ। हामीले उहाँको टेलिफोन नम्बर पनि राखिदिएका छौँ र तपाईँले चाहिँ उहाँलाई आफैले पनि सम्पर्क गरेर उहाँलाई आइएमई गर्न सक्नुहुन्छ। चाहे उहाँको खाता छ भने ब्याङ्क खातामा पनि राख्न सक्नुहुन्छ। अहिले खाता खोल्नु भएको छैन, हुन्छ, उहाँलाई आइएमई चाहे हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सहयोग उहाँसम्म पुर्याउनेछौँ। अहिले मैले हाम्रो तर्फबाट यो 5000 रुपियाँ सहयोग गर्दैछु र यो बाबुलाई औषधि किन्नु होला दिदी, यो तपाईँले राख्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, एउटा पीडादायक भिडियो तपाईँ माझमा प्रस्तुत गरिरहेको छु। कृपया यसलाई अन्तिमसम्म हेरिदिनुहोला र सक्नुहुन्छ सहयोग गर्नुहोला, सक्नुहुन्न यो भिडियो सेयर गरेर सहयोगी मनहरूसम्म पुग्नको लागि सहयोग गरिदिनुहोला। धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षासहित तपाईँ माझमा एउटा कल्पनै गर्न नसकिने निकै पीडादायक भिडियो प्रस्तुत गरिरहेको छु। कास्कीको पोखरा हुँदै उपचारको लागि काठमाडौँ आइपुगेको छ, तर त्यो बच्चाको आमासँग, जसलाई मङ्गली नेपाली भनेर चिनिन्छ, मङ्गलीसँग काठमाडौँ जेनतेन आउन चन्दा उठाएर एम्बुलेन्स भाडा तिरेर त आइन्, तर अस्पतालमा पैसा नभएको कारणले भर्नासम्म गर्न सकिन। उनले रुँदै हामीलाई फोन गरिन् र भनिन्, तपाईँहरू काठमाडौँ नै हुनुहुन्छ भने आइदिनु न, मेरो बाबुलाई पैसा नभएर अस्पतालमा भर्नासम्म गर्न सकिनँ।
2 महिना पनि पुगेको छैन यो बाबुको मुटुको समस्या छ भनेको छ। अपरेसन गर्नुपर्छ रे, दबाई लेखिदिएको छ, तर दबाई किन्ने पैसासम्म पनि छैन। तपाईँहरू आउनुभयो भने देश विदेशमा रहने सहयोगी मनहरूले केही न केही यो बच्चाको अनुहार हेरेर पनि सहयोग गर्ने थियो कि भनेर फोन आयो। उनको शब्द थियो, म अस्पतालको बाहिर गेटमै बसिरहेको छु बाबुलाई लिएर। यो शब्द सुन्दा यति मार्मिक लाग्यो, हामी तुरुन्त काठमाडौँको बाँसबारी स्थित शहीद गङ्गालाल हृदय रोग केन्द्रमा पुग्यौँ। त्यहाँ देख्न पुग्यौँ एउटा आमाले सानो बच्चालाई काखमा लिएर सडकको पेटीमा बसिरहेकी छिन्। हामीले उहाँलाई नमस्ते गरिदियौँ, तपाईँ नै हो मलाई फोन गर्ने भनेर भने, हो भन्नुभयो। त्यसपछि उहाँको वास्तविक समस्या बुझ्न मन लाग्यो। हामी उहाँ बस्ने कोठासम्म गयौँ र हामीसँग पैसा छैन, जेनतेन गरेर काठमाडौँ त लिएर आयौँ, तर पैसा नभएको कारणले अस्पताल राख्न सकेनौँ। दबाई लेखिदिएको छ तर दबाई किन्ने पैसा छैन भनेर भन्नुभयो। यो पीडा देख्दाखेरि हामीले पनि उहाँलाई हामीसँग भएको हाम्रो टिमले केही सहयोग गरेका छौँ। तत्कालको लागि सानो बाबुलाई दबाई किनिदिनुहोस् भनेर यो सानो सहयोग गरेका छौँ। दर्शकवृन्द, तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफूले सहयोग सकेको सहयोग गरिदिनुहोला। जय देश, जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सङ्घीय राजधानी काठमाडौँबाट म नेपाली बाबु बिपीबाट। दर्शकवृन्द, हामीले यहाँलाई धेरै भिडियोहरू प्रस्तुत गरिरहेका छौँ र आज एकदमै हामीले सोच्नै नसकेको एउटा दुःखदायी र पीडादायक एउटा भिडियो तपाईँ माझमा लिएर आएको छु। दर्शकवृन्द, एउटा शिशु, अबोध शिशु जो 2 महिना पनि पुगेको छैन, तर उसको स्वास्थ्यमा हामीले कल्पनै गर्न नसक्ने बिरामी भएको छ। उसको मुटुमा 2वटा प्वाल परेको छ र डाक्टरले भनिरहनु भएको छ तत्काल यदि अपरेसन भएन भने बच्चा बाँच्ने स्थितिमा छैन। यतिखेर पोखरा हुँदै उपचारको लागि काठमाडौँ शहीद गङ्गालाल अस्पताल आइपुग्नु भएपछि यहाँ गेटमै अल्पत्र परिरहनु भएको मङ्गली नेपालीले हामीलाई फोन गर्नुभयो र आफूसँग केही उपाय नलागिसकेपछि हामीलाई फोन गर्नुभएको उहाँले बताउनु भइसकेपछि हामी उहाँसम्म आइपुगेका छौँ। हामी आइपुग्दाखेरि उहाँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीको अगाडिपट्टि गेटमा सानो बाबु लिएर बसिरहनु भएको थियो। दर्शकवृन्द, एउटा 2 महिना पनि नपुगेको यो अबोध बालक जन्म त लिएर आयो, तर उसको भविष्य अब के हुन्छ? परिवारसँग आर्थिक अवस्था छैन, भएको पैसा पनि अन्यत्र अस्पतालमा उपचार गर्दा गर्दै सकिसकेको छ। अहिले यतिखेर काठमाडौँमा खान बस्नलाई समेत उहाँलाई समस्या छ। डाक्टरले के भनिरहेको छ र बाबुको उपचारमा कति जति खर्च, अनुमानित खर्च लाग्छ, हामी यो विषयमा र उहाँको अवस्था के छ भन्ने विषयमा सानो बच्चा आर्यन होइन आर्यन आयन, सानो 2 वर्ष पनि नपुगेको आर्यन नेपाली, आयन नेपाली सानो बाबुको मम्मी हुनुहुन्छ मङ्गली नेपाली। हामी उहाँसँग केही कुराकानी गर्छौँ। कहिले आउनुभयो काठमाडौँ बाबुलाई लिएर?
अस्ति आउनु।
अस्ति आउनुभयो।
हजुर, राति।
पोखरा पर्सौनी 5 भन्नुभएको होइन?
हजुर।
कति कति भयो बाबु, सानो बाबु काखमा छ?
हजुर।
कति महिनाको भयो बाबु?
अब 25 गते 2 महिनाको हुन्छ।
2 महिना नै पुगेको छैन।
हजुर।
मुटुको समस्या भन्नुभयो, पहिला कहाँ देखाउनु भएको थियो तपाईँले?
पहिला गण्डकी देखेँ, गण्डकीले सक्दैन भने अनि मणिपाल पठाएँ, मणिपालबाट यता एम्बुलेन्स लिएर आएको, अक्सिजनमा राखेर अनि यहाँ लिएर अनि यहाँ हस्पिटलमा राख्यो इमर्जेन्सीमा। अनि पैसा नि भएन अनि निकालिदिनु भयो। अनि बाबुको उसको चेक नगरी हुन्न भन्नुभयो कोरोनाको। बल्ल आज बिहान ल पैसाको स्थिति यस्तो गाह्रो छ, मेरो छोरालाई जसरी हुन्छ त्यसरी बचाउने हो सर।
अस्पतालले पैसा नभएपछि भर्ना गरे पनि निकालिदियो।
हजुर।
तपाईँहरू भर्खरै एम्बुलेन्समा आउनुभयो भनेर दबाईहरू धेरै लेखिदिनु भएको थियो। अनि दबाई ल्याउने पैसा स्थिति छैन म्याडम भन्दाखेरि तपाईँहरू भर्खरै एम्बुलेन्समा आएको मान्छे कहाँ पैसा छैन भनेर हुन्छ र यहाँ हस्पिटलमा आएपछि भन्नुभयो। र पनि उनीहरूले दुःख सुख एक रात राखिदिनु भयो अनि निक्लिएर आएँ।
अहिले के भन्छन् डक्टरहरू चाहिँ अब बाबुको जुन मुटुमा दुईवटा प्वाल परेको भनेको होइन,
हजुर, दुईवटा पुवाल छ भन्नुभयो।
के भन्नुहुन्छ उसको उपचारलाई चाहिँ अब के गर्नुपर्छ भन्नुभएको छ?
उनले भन्नुभएको छ सरले छिटोभन्दा छिटो यो कोरोना भाइरसको रिपोर्ट ल्याउनु अनि भर्ना गर्नु, बच्चा राम्रो हुन्छ, अपरेसन गरे पनि योभन्दा सानोको अपरेसन गरेर बाँचेछ भन्नुभयो। पैसा यति उति भन्नुभयो होइन। हुन्छ लाग्छ होला नि सर, 1 लाख जति त, 1-2 लाख कति लाग्छ।
दर्शकवृन्द, जो बच्चा आज 2 महिना पुग्न अझै पनि दिन बाँकी छ, 25 गते मात्रै 2 महिना पुरा हुने रहेछ। 60 दिन पनि नपुगेको यो सानो बच्चाको मुटुको अपरेसन गर्नु परिरहेको छ। परिवारसँग आर्थिक पैसा छैन, हस्पिटलमा भर्ना गर्न नसकेर हस्पिटलले बाहिर निकालिदियो र अस्पतालले भनिरहेको छ पैसाको जोगो गरेर त्यसपछि आउनुहोस् भनिरहनु भएको छ। अस्पतालमा भर्ना गर्न पैसा छैन, उहाँले अपरेसन गर्न कसरी सक्नुहुन्छ? पक्कै पनि यदि तपाईँको साथ सहयोग भयो, यो बाबुलाई चाहिँ हामी सबैले बचाउन चाह्यौँ भने बाबुले नयाँ जीवन पाउनेछ। यो अबोध शिशुको लागि हामी अपिल गर्न चाहन्छौँ, तपाईँ जहाँसुकै हुनुहुन्छ, देश विदेशमा जहाँ पनि हुनुहुन्छ, यो अबोध बालकको निमित्त तपाईँले आफूले सकेको आफ्नो स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई स्क्रिनमा देखाइरहेको नम्बरमा तपाईँले टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ र पीडित परिवारसँग पनि तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। हामीले नम्बर राखिदिएका छौँ। अब घरमा चाहिँ को को हुनुहुन्छ? तपाईँले चाहिँ साथहरू के कसरी पाइरहनु भएको छ?
हामी घरमा बुढाबुढी मात्रै हुनु।
अनि यहाँ चाहिँ तपाईँ आइसक्नु भएपछि कहाँ बसिरहनु भएको छ? बस्नलाई के छ व्यवस्था?
यहाँ एकजना दिदी हुनुहुन्थ्यो, उही दिदीले भनेर अहिले हामी यहीँ होटेलमै बस्दैछौँ।
अब कसरी हुन्छ त उपचार? अब पैसा पनि छैन भनेपछि बाबुलाई त बचाउनु पर्यो होइन? तपाईँले आफन्तहरूसँग पनि हारगुहार गर्नुभएको छ कि?
आफन्तहरूसित गरेर चन्दा उठाएर आएको सर यहाँसम्म। अब सबैजनालाई भनेर सबैजनाले सहयोग गर्यो भने मेरो छोरा बाँच्ला भन्ने आशा छ सर। सबै विदेश नेपाल हुनेले सबैले सरहरूले सहयोग गरिदियो भने मेरो छोराले नयाँ जीवन पाउला भन्ने ठुलो आशा छ सर।
तपाईँ आफूलाई बलियो बनाउनुहोस् दिदी। अब बाबु अबोध छ, केही जानेको छैन।
यही स्थितिमा आइयो सर हामी।
अहिलेसम्म कति खर्च भयो बाबुको उपचारमा?
लगभग भयो सर 20-25 हजार जति भयो होला, केही सिप लागेन। पोखरामा भए त अझै पनि चन्दा मागेर गर्ने स्थिति हुन्थ्यो सर, काठमाडौँमा त स्थिति चलेन सर। मेरो बाबु यस्तो क्युट छ सर, सबैजनाले सहयोग गरिदिनु होला। भिडियो हेर्ने जतिले छिटोभन्दा छिटो मेरो बाबुलाई उपचार पाउन पाए हामीलाई सबभन्दा ठुलो त्यही छ सर। पर्स्याङ युवराज सरको घर खटिरा घरमा हो सर, हामी भाडामा बस्ने।
तपाईँ यहीँ काठमाडौँ बसिरहनु भएको छ अहिले?
हजुर, अहिले त यहीँ छ हामी। उहाँ अहिले पर्स्याङ 5 नम्बरमा युवराज खटिरा घरमा हो बसेको।
कहाँ पोखरामा हो?
हजुर।
पोखरामा भाडामा बस्नुहुन्छ?
हजुर, युवराज खटिरा सर, उनको पनि धेरै चर्चा भयो। अनि सरको घर बसेको, उनी सरलाई पनि 10 चोटि 10 औँला बिन्ती गरेँ सर। रातको 12-1 बजे पनि फोन गरेँ मणिपालबाट, ऊ सरले नि हामीलाई हेर्नु भएन। आज मेरो बच्चा लास्ट स्थितिमा आइपुगेर हामी चन्दा उठाएर पनि यहाँ आइयो सर। आज यहाँ आएर पनि केही होला जस्तो लागेन सर। उपाय भएन, उपाय भएन, कहाँ जाने सर यो बच्चा लिएर? बाटामा बस्ने स्थिति थियो। एकजना दिदी आउनुभएको थियो, उही दिदीले 10 औँला जोडेर यहाँ होटलको सरले बस्न दिनुभयो अलि दिनलाई त।
सबैले साथ दिनु, छिटोभन्दा छिटो मेरो बच्चाको उपचार होस् भन्ने ठुलो आशा गर्नेछु।
दर्शकवृन्द, रोगले न बच्चा भन्छ, न ठुला भन्छ, न गरिब भन्छ, न धनी भन्छ।
बाबुलाई राम्रै रोग हामीलाई लागेको हुन्थ्यो नि, यस्तो बच्चालाई नाबालकलाई यस्तो रोग लगाएर आज यो स्थितिमा आइयो सर। हामी बाटोमा हिँड्ने यस्तो भइयो सर।
तपाईँ हौसला राख्नुहोस्, बाबुलाई राम्रो हुन्छ, सबैले सहयोग गर्नुहुन्छ होइन। यति राम्रो बच्चा छ, पक्कै पनि तपाईँले सहयोग पाउनुहुन्छ, बच्चा चाँडै नै स्वस्थ हुनेछ। हामीलाई अब यतिखेर हेरिरहनु हुने देश विदेशमा बस्ने श्रोता दर्शकहरूले पनि पक्कै पनि तपाईँको पीडामा मलम लगाउने प्रयास गर्नुहुन्छ।
धेरै रोएर हिँड्यो सर, धेरै आँसु बगाइयो सर। मणिपाल गण्डकी केही सिप लगाएन सर। अब लास्ट स्थिति काठमाडौँ जाऊँ भनेर यहाँ आएको सर, पैसा नभएर भर्ना पनि लिएनन् मेरो छोरालाई। तर यति सबैलाई सहयोग गर्नुहुन्थ्यो युवराज सरले, तर यति फोन गरेर यति खुट्टामा बिन्ती बिन्ती गरेर नि सर एकचोटि आउनु भएन हस्पिटल। सर एक रुपियाँ छैन पैसा, कसै कसैले तत्कालै छिटो छिटो सहयोग गरिदिएदेखि मेरो बच्चा त्यहाँ लगेर भर्ना गर्न सक्ने क्षमता हुन्थ्यो सर।
हुन्छ दिदी, अब हामी पनि प्रिपेरेसनमा थिएनौँ होइन। अब धेरै थोरै मैले तपाईँलाई अहिले तत्कालै दबाई किन्न के कति पुग्छ, अहिले 5000 रुपियाँ मसँग होला होइन, तपाईँ त्यो सहयोग गर्छु। एकछिन है त।
बाबु सन्चै हुन्छ भने सरहरूले हेर्नुहुन्छ नि हजुरलाई।
दर्शकवृन्द, यो हामी अहिले बाबुलाई चाहिँ चेकअप भइसकेको छ, दबाई किन्ने पैसा पनि नभएको कारणले अहिले मैले मेरो पकेट खर्चबाटै यो 5000 रुपियाँ पैसा उहाँलाई सहयोग गरिरहेको छु। तपाईँ पनि यदि नजिकमा हुनुहुन्छ भने यहीँ अस्पताल अगाडि नै आएर उहाँलाई भेटेरै बाबुलाई हेरेरै सहयोग गर्न सक्नुहुन्छ, हामीलाई खबर गर्न सक्नुहुन्छ। त्यो सहयोग हामी मार्फत पनि पठाउन सक्नुहुन्छ। हामीले उहाँको टेलिफोन नम्बर पनि राखिदिएका छौँ र तपाईँले चाहिँ उहाँलाई आफैले पनि सम्पर्क गरेर उहाँलाई आइएमई गर्न सक्नुहुन्छ, चाहे उहाँको खाता छ भने ब्याङ्क खातामा पनि राख्न सक्नुहुन्छ। अहिले खाता खोल्नु भएको छैन, हुन्छ, उहाँलाई आइएमई चाहे हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सहयोग उहाँसम्म पुर्याउनेछौँ। अहिले मैले हाम्रो तर्फबाट यो 5000 रुपियाँ सहयोग गर्दैछु र यो बाबुलाई औषधि किन्नु होला दिदी, यो तपाईँले राख्नुहोला। र तपाईँले आफ्नो ठाउँबाट जे जति सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। मैले पनि यो बाबुको अवस्था हेर्दाखेरि, उहाँको आर्थिक अवस्था हेर्दाखेरि पक्कै पनि मेरो मनले मान्न सकेन र हाम्रो यो टिमले यो सानो सहयोग उहाँलाई गरेका छौँ। फेरि पनि तपाईँको सहयोग पायो भने हामी उहाँसँग फेरि पनि भेट्नेछौँ र यतिखेर उहाँको सानो बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले धेरै उहाँसँग कुराकानी गर्न सकिनँ, किनभने एउटा पीडामा हुनुहुन्छ। आफ्नो एउटा मात्रै सन्तान, भर्खरै जन्मेको सन्तान जो 2 महिना पुग्न अझै पनि दिन बाँकी छ, लगभग 50 दिनको बच्चा आज मुटुको रोगले ग्रस्त छ, दुईवटा पुवाल परेको छ। डाक्टरले भनिरहनु भएको छ तत्काल अपरेसन गर्न सकेमा बच्चा बाँच्नेछ, नत्र पनि बच्चाको आश रहने छैन भनेर भनिसक्नु भएको छ। यो घडीमा पीडित परिवारलाई सहयोगको अपेक्षासहित मान्छेले बच्चा जन्माउँछन् र तपाईँले भर्खरै पनि धेरै भिडियोहरू आइसकेको छ कि बच्चा जन्माएर कार्टुनमा गरेर जिउँदो बच्चा फालिएको थियो। अहिले त्यो बच्चाको उद्धार भइसकेको छ। अहिले धेरै ठाउँबाट त्यो बच्चालाई पनि सहयोगहरू आइरहेको छ र अहिले बच्चा सुरक्षित ठाउँमा छ, बालगृहमा राखिएको छ। एउटा संस्थाले बच्चालाई एडप्ट गरेको छ र यति राम्रो बच्चा तपाईँ हामीले यतिखेर भने यो बच्चालाई बचाउने जिम्मा हाम्रो काँधमा आइपुगेको छ। म अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँसुकै हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, देश विदेशमा तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर दिएको छौँ। अहिलेलाई भने सङ्घीय राजधानी काठमाडौँबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।